ल सबैजनालाई फेरि पनि प्रभु येशू क्रिस्टको नाउँमा न्यानो अभिवादन, जय मसीह छ। आजको यो लकडाउन बाइबल सिरिज स्टडी सिरिजमा फेरि पनि म तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। हामी यूहन्नाको सुसमाचारको गहन अध्ययन गर्दैछौँ अनि हामीले हिजो यूहन्ना 5 अध्यायको 1 देखि 15 पदसम्म गऱ्यौँ। अनि यहाँ एकजना पक्षघातीलाई येशू क्रिस्टले बेथस्दा भन्ने त्यो पोखरीको छेउमा निको पार्नु भएको बिना पोखरीको सहायता, किनभने त्यो पोखरीमा जो पहिला जान्थ्यो जस्तोसुकै रोग भए पनि निको हुन्थ्यो, किनभने प्रभुको एउटा दूतले त्यहाँ पानी छछल्काइदिन्थ्यो अनि जहाँ त्यो पानी छछल्किँदाखेरि जो पहिला छिर्थ्यो त्यो चाहिँ निको भइहाल्थ्यो। तर यो मान्छेको दशा एकदमै दर्दनाक थियो। 38 वर्षदेखि त्यहाँ परिरहेको थियो र उसको कोही पनि आफन्त थिएन। अनि प्रभु येशू दयाले भरिनु भएर त्यो मानिसलाई चाहिँ उहाँले निको पार्नु भएको कुरा देख्यौँ। र त्यो निको पारेको दिन चाहिँ सबात दिन अर्थात् विश्रामको दिन भएकोले यहुदीहरू चाहिँ एकदमै रिसाएको, किनभने यहुदीहरूले चाहिँ सबात दिन, येशू क्रिस्टले सबात दिन भङ्ग गर्नुभयो भनेर अब आरोप चाहिँ लगाउन गइराख्नु भएको छ। येशू क्रिस्टले सबात दिन भङ्ग गर्नुभएको आरोप चाहिँ अब लगाउनुहुन्छ। अब त्यही सबात दिनको बारेमा अब यही सेरोफेरोमा यो यूहन्ना 5 अध्याय चाहिँ बग्दै जान्छ है। अब हामी पढौँ। हिजो हामीले 15 पद सम्म गऱ्यौँ होइन। उसलाई निको पार्ने त 15 पदमा येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। अर्थात् त्यस मानिसलाई निको पार्ने येशू हुनुहुन्छ भनेर यहुदीहरूलाई भनिदियो। अब त्यसपछि सुरु हुन्छ। यसको शीर्षक छ यहाँ, त्यसकारण परमेश्वरका पुत्रद्वारा जीवन। अब सुन्नु है, 16 पदमा हेर्नु। अब त्यस कारणले गर्दा यहुदीहरूले येशूलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम सबात दिनमा गर्नुभएको थियो। यहुदीहरूले, त्यो बेलाका यहुदी, तात्कालीन यहुदीहरू, येशू क्रिस्टका समयका यहुदीहरू, धर्मगुरुहरू, फरिसी, शास्त्री, सदुकीहरूले विभिन्न नियम बनाइसकेका थिए, जुन नियमको विरोध येशू क्रिस्टले गर्नुभयो। अनि उनीहरूले नियम बनाउँदाखेरि कतिपल्ट पुरानो नियम भन्दा पनि बाहिर गएर नियम बनाएको, परमेश्वरले भन्नुभएको भन्दा बाहिर गएर नियम बनाएको र व्यवस्थामा नलेखेको कुरालाई पनि ल्याएर उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति नियम बनाउनु भएको थियो। त्यसकै विरोध येशू क्रिस्टले विभिन्न ठाउँहरूमा गर्नुभयो। यहाँ पनि यिनीहरूले सबातको विषयमा धेरै नियमहरू बनाएका थिए, जुन नियमहरू चाहिँ परमेश्वरको वचनमा आधारित भएका थिएनन्। उनीहरूले होइन येशू क्रिस्टको पालामा 39वटा यस्ता कामहरूको बारेमा भनेका छन् जुन कामहरू सबातमा गर्नु हुँदैन रे है। 39वटा कामहरू जुन काममा सबात दिनमा गर्यो भने सबात दिन भङ्ग गरेको ठहरिन्छ। एउटा काम चाहिँ कुनै पनि सबात दिनमा कुनै पनि तरिकाले आफ्नो व्यवसाय, व्यापार या कुनै त्यस्तो आफ्नो स्वार्थको निम्ति, आफ्नो फाइदाको निम्ति कुनै पनि सामान बोक्नु हुँदैन भन्ने एउटा नियम छ। अनि उनीहरूले यस्तो पनि तोकेका छन् कि सबात दिनमा कति किलोमिटर, कति माइलसम्म हिँड्न मिल्छ, एकजना मान्छे कतिसम्म, कति किलोमिटरसम्म हिँड्न मिल्छ भनेर त्यो पनि नियम बनाएका थिए। त्योभन्दा अलिकति बढी हिँड्यो भने सबात दिन भङ्ग हुने त्यस्तो नियम बनाएका थिए, जुन पुरानो नियममा छैन है। येशू क्रिस्ट आफैले भन्नुभयो, येशू क्रिस्टले उनीहरूको नियम त्यति हदसम्म मात्र मान्नुभयो जुन परमेश्वरको वचन सङ्गत छ। जब परमेश्वरको वचनभन्दा बाहिरको नियम आउँछ, उहाँले त्यसको विरोध गर्नुभयो। अनि उहाँले भन्नुभयो सबातमा भलो गर्न असल छ। त्यही भएर उहाँले भन्नुभयो कि सबातमा उहाँले जब मान्छे निको पार्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सबात दिनमा खतना गर्छौ, किनभने खतना गर्नु पनि काम हो। अब खतना त 8 दिनमा गर्नुपर्छ हैन, हरेक इजरायल पुरुषहरूको। अब बच्चा कहिले जन्मिन्छ जन्मिन्छ, कहिले चाहिँ के भन्छ खतना गर्दाखेरि शनिबार पर्छ, शनिबार खतना गर्छ भने मैले यो पुरै मान्छेलाई निको पारेकोमा तिमीहरू किन डाहा गर्ने, किन रिसाउने भनेर चाहिँ येशू ख्रीष्टले तर्क गर्नुभयो नि। अनि त्यो तर्क एकदमै न्यायसङ्गत छ, किनभने सबातलाई खतना गर्दा भङ्ग हुन्छ भने सबातमा तिमीहरूले केही राम्रो कुरा गर्यो भने मैले त अझ यो मान्छेलाई पूर्ण रूपमा निको पार्नु त झन् राम्रो हो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले अर्को पनि ठाउँमा भन्नुभयो कि सबातमा तिमीहरूको गोरु गधा खाल्टोमा खस्यो भने के तिमीहरूले मर्न दिने, सबातमा भलो नगर्ने भनेर भन्नुभयो। अनि तिनीहरूलाई तानेर निकाल्नु पर्दैन भनेर भन्नुभयो हैन। उहाँले चाहिँ त्यस्तो तर्क ल्याएर चाहिँ उहाँले आफ्नो कामको जस्टिफाई गर्नुभयो। अनि सबैजनालाई जसलाई जसलाई उहाँले सबातमा निको पार्नुभयो यस्तै तर्क चाहिँ उहाँले ल्याउनु भयो। पछि गएर चेलाहरूले हैन त्यो गहुँको बाला हैन उनीहरूलाई भोक लागेको हुन्छ अनि गहुँ मारेर उनीहरूले खान्छ नि, अनि त्यहाँ फरिसीहरू आएर भन्छ तपाईँका चेलाहरूले सबात दिन भङ्ग गर्यो भनेर। अनि येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ मान्छेको निम्ति सबात बनाएको हो, सबातको निम्ति मान्छे होइन, हैन, त्यस्तै भनेको छ क्यारे हैन, मान्छेको निम्ति सबात होइन, सबातको निम्ति मान्छे हो हैन। कि तिमीहरू यो जान कि मानिसको पुत्र सबातका पनि प्रभु हुनुहुन्छ, अर्थात् मानिसको पुत्रले सबात दिनलाई पनि अधीनमा राख्नुहुन्छ, नियन्त्रणमा राख्नुहुन्छ भनेर येशू ख्रीष्टले त्यस्तो आर्ग्युमेन्ट गर्नुभयो। भनेपछि यो पृष्ठभूमि बुझ्न एकदम आवश्यक छ यो बुझ्नको लागि। अनि यहाँ चाहिँ येशू ख्रीष्टले यो मान्छेलाई निको पारेको कुराले चाहिँ यहुदी एकदमै जुर्मुराए, एकदमै रन्किए, एकदमै रिसाए, किनभने उनीहरूले बनाएको नियम प्रचलनलाई येशू ख्रीष्टले भङ्ग गर्नुभयो भन्ने कुरामा उनीहरू एकदमै रिसाए हैन। यहाँ त्यही भनेको छ नि, त्यस कारणले, के कारणले यो मान्छेलाई सबात दिनमा आफ्नो ओछ्यान बोक भन्दाखेरि। अनि अर्को कुरा चाहिँ यो मान्छेलाई येशू ख्रीष्टले आफ्नो प्रायोजनको लागि या आफ्नो व्यवसायको लागि या आफ्नो कुनै पनि स्वार्थको लागि ओछ्यान बोक भनेको होइन, निको पार्नु भएको है। यहाँ यदि येशू ख्रीष्टले कुनै व्यापारिक कुरामा अनुमति दिनुभएको भए चाहिँ येशू ख्रीष्ट गलत हुनुहुन्थ्यो, तर येशू ख्रीष्टले यहाँ कुनै पनि स्वार्थ नराखिकन त्यो मान्छेलाई निको पार्नु भएको कारणले यो न्यायसङ्गत छ। तर हामीलाई थाहा छ बाइबलले के भन्छ, ज्योति संसारमा आएको छ तर मानिसहरूले ज्योतिलाई घृणा गर्छन्। यहाँ येशू ख्रीष्टको कामलाई घृणा गरेको उनीहरूले न्यु खोज्न थालेको है। अनि येशू ख्रीष्टले हेर्नु जति न्यु खोज्नुभयो त्यति नै झन् उनीहरूलाई रुष्ट पारिदिनु भयो क्या। कतिपल्ट येशू ख्रीष्टले उनीहरूको त्यो जुन रिसलाई झन् चर्काइदिनु भयो। अब हेर्नु है यहाँ कसरी चर्काइदिन्छ रिस। त्यही भएर जब मान्छेलाई कसैले सत्यता भन्छ त्यो मान्छेले बुझ्यो भने त्यो सत्यता उसको निम्ति एकदमै आनन्दको कुरा, आशिषको कुरा हुन्छ। तर उसले सत्यलाई घृणा गर्यो भने जति जति झन् झन् ठुलो सत्य तपाईँले भन्नुहुन्छ झन् झन् रिस उठ्छ क्या उसलाई, झन् झन् ऊ क्रोधित हुन्छ। अनि यहाँ यस्तै छ, यहाँ देखिने हैन दृश्य यस्तै छ घटना कि यहाँ येशू ख्रीष्टले झन् झन् आफ्नो सत्यता महिमा प्रकट गर्नुभयो, त्यति त्यति नै यहाँ उनीहरू झन् रिसाए। अनि यही कारणले येशू ख्रीष्टलाई क्रुसमा चाहिँ उनीहरूले लान्छन् है। ल हेर्नु है, किनभने उहाँले यो काम सबात दिनमा गर्नुभएको थियो। सबात दिन भनेको शनिबार, शनिबार दिन गर्नुभएको थियो। तब येशूले तिनीहरूलाई भन्नुभयो, हेर्नु झन् रिस उठ्ने कुरा गरिदिनु भयो, मेरो पिताले अहिलेसम्म काम गरिराख्नु भएको छ र म पनि काम गरिरहेछु। सबात दिन भङ्ग गरेको कुरामा उनीहरू एकदमै रिसाइरहेका थिए हैन, खेदो गर्न लागेको थियो, येशू ख्रीष्टलाई सताउन लागेको थियो हैन। अब त्यहाँ कसरी सताए हामीलाई भनिएको छैन, पक्कै पनि उनीहरूको कानुन अनुसार येशू ख्रीष्टलाई दुर्व्यवहार गरे, जे होस् सबात दिन भङ्ग गरेकोले उनीहरूले केही न केही येशू ख्रीष्टलाई नराम्रो गरे, यहाँ येशू ख्रीष्टलाई सताए हैन, खेदो गर्न लागे भनेपछि है। अब ग्रिकमा तपाईँले प्रेजेन्ट टेन्स थाहा पाउनुभयो, प्रेजेन्ट पर्फेक्ट थाहा पाउनुभयो, फ्युचर टेन्स थाहा पाउनुभयो। यहाँ एउटा अर्को टेन्स युज गरेको छ ग्रिकमा, इम्पर्फेक्ट। इम्पर्फेक्ट टेन्सले के देखाउँछ भने बारम्बार दोहोरिने कामलाई देखाउँछ। भनेपछि यहाँ येशू ख्रीष्टलाई बारम्बार उनीहरूले सताए के, बारम्बार खेदो लगाए। सायद अब उदाहरणको लागि यदि येशू ख्रीष्टलाई कोर्रा लगाएको हो भने एकचोटि मात्र लगाएन कि बारम्बार लगाए भन्ने अर्थ लाग्छ ग्रिकमा।
इम्पर्फेक्ट टेन्सले। नेपालीमा इम्पर्फेक्ट टेन्स भनेको छैन क्यारे, हैन? पूर्ण छ, अपूर्ण हो, अपूर्ण, यहाँ अपूर्ण वर्तमान चलाएको छ क्यारे, हैन? अपूर्णले के देखाउँछ भने, तर अब नेपालमा चाहिँ काम नसिद्धेको देखाउँछ हैन, तर ग्रिकमा चाहिँ बारम्बार भएको घटनालाई देखाउँछ। अब टेन्सले त्यसको निदान गर्छ, भूतकालमा बारम्बार भएको कि वर्तमानकालमा बारम्बार भएको कि भविष्यमा बारम्बार भएको, त्यो टेन्सले निर्धारण गर्दछ। जे भने यहाँ येशू ख्रीष्टलाई धेरैचोटि चाहिँ त्यो खेदो गरे उनीहरूले, बारम्बार खेदो गरी नै रहे के, घोची नै रहे, किनभने सबात दिन भङ्ग गरेकोले है। टेन्स कति महत्त्वपूर्ण छ हामीले यसबाट देख्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिराख्नु भएको छ र म पनि काम गरिरहेको छु है। अब यहाँ झन् उनीहरूलाई रिस उठ्ने कुरा गरिदिनु भयो, किनभने मैले अस्तिदेखि तपाईँहरूलाई भन्दै आएको छु कि यूहन्नाको सुसमाचारमा हरेक अध्यायमा काहीँ न काहीँ येशू ख्रीष्टले आफ्नो ईश्वरत्वको प्रमाण दिनुभएको छ, आफू ईश्वर हुँ भन्ने दाबी गर्नुभएको छ। कहिले उहाँले I am, होइन, म हुँ प्रयोग गरेर, कहिले उहाँले गर्ने कामहरूद्वारा, कहिले पितासँग उहाँको घनिष्ठ सम्बन्ध र पिता र पुत्र एकै हुँ भन्ने कुराले, कहिले पितालाई देख्नेले पुत्रले देख्नेलाई पितालाई देखेको छ भन्नेले। यहाँ पनि त्यस्तै हो। यहाँ के भन्नुभएको छ? मेरो पिता रे के है, पितालाई मेरो पिता भन्दैछ, अर्थात् परमेश्वरलाई मेरो परमेश्वर भन्दैछ यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। भनेपछि यहुदीहरूले के बुझे? ओहो, यो मान्छेले परमेश्वरलाई मेरो परमेश्वर भन्छ। यदि येशू ख्रीष्टले यहाँ हाम्रा परमेश्वर भनेको भए केही पनि प्रब्लम हुँदैन, किनभने यहुदीहरूले पनि हे हाम्रा परमेश्वर भनेर प्रार्थना गर्थे। तर यहाँ मेरो भनेपछि यहाँ येशू ख्रीष्टले के प्रयोग गर्नुभयो भने अधिकार प्रयोग गर्नुभयो। उहाँ पिताको बराबरी भएको कुरा प्रमाणित गर्नुभयो। अहिले हेर्नु, त्यही बुझ्छ तिनीहरूले, हो क्या? पितासँग बराबर अर्थात् मोनोगेनेस, हैन, मोनो भनेको एक्लो एक, गेनेस भनेको प्रजाति। येशू ख्रीष्ट मात्र यस्तो प्रजाति हो, हैन, प्रजाति भनेपछि अन्यथा नबुझ्नु, पिताको दुरुस्त रूप समान, हैन, उहाँ चाहिँ पिताको दुरुस्त स्वरूप हो, हैन, त्यस्तो एक मात्र छ, अरू छैन है। पवित्र आत्मा पनि होइन, पवित्र आत्मा पुत्र होइन। भनेपछि उहाँ चाहिँ मोनोगेनेस परमेश्वर पिताको एकमात्र प्रजाति, अरू कोही पनि छैन है। त्यही भएर उहाँले मेरो पिता भन्न सक्छ। हामीले कहिले पनि परमेश्वरलाई मेरो पिता भन्न सक्दैन है। तपाईँहरूले कसैले परमेश्वरलाई मेरो पिता भनेर प्रार्थना गर्दै हुनुहुन्छ भने है, त्यो राम्रो कुरा होइन। हामी धर्मपुत्र र धर्मपुत्रीद्वारा परमेश्वरका सन्तान भएका हौँ, तर येशू ख्रीष्ट स्वभावले, अधिकारले उहाँ पिताको पुत्र हुनुहुन्छ। बुझ्दै हुन्छ नि? अब हामी पिता भन्न सक्छौँ, हाम्रा पिता भन्न सक्छौँ, तर येशू ख्रीष्टले मात्र त्यो विशेष अधिकार प्राप्त गर्नुभएको छ। त्यसको मतलब के भन्छ, उहाँले भेदभाव गर्नुहुन्छ भन्नेको होइन है। साझे उत्तराधिकारी हुन्छौँ हामी। येशू ख्रीष्टलाई परमेश्वरले जति प्रेम गर्नुहुन्छ, हामीलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ है। तर पनि हामी परमेश्वर होइनौँ, हामी ईश्वर होइनौँ। त्यही भएर हामी विशेष रूपमा हैन एकदमै उहाँ जस्तो हामी पुत्र चाहिँ होइनौँ, हामीलाई धर्मपुत्रद्वारा ल्याइएको है। त्यो मैले अस्ति पनि भने, यो कुरामा तपाईँहरू नचुकिनुहोस्। काहीँ पनि बाइबलमा लेखिएको छैन विश्वासीले मेरो पिता भनेको है, हाम्रो चाहिँ भनेको छ हैन। पछि मेरी मग्दलिनलाई भन्नुहुन्छ नि, म मेरो परमेश्वर र तिमीहरूको परमेश्वर कहाँ जानेछु, म मेरो पिता र तिमीहरूको पिता है, उनीहरूको नि पिता हो तर हाम्रो पिता भनेर चाहिँ सम्बोधन गर्छ। मेरो पिताले अहिलेसम्म काम गरिराख्नु भएको छ र म पनि काम गरिरहन्छु। अब हेर्नु यहाँ कति इन्ट्रेस्टिङ कुरा येशू ख्रीष्टले भन्नुभयो। यो सबात दिनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ अरे। सबात बनाउने को हो? परमेश्वर आफै। सबातको नियम दिने को हो? परमेश्वर पिताले दिनुभएको हो किन? सिनै पर्वतमा मोशाद्वारा सबात दिन भङ्ग नगर्नु, सबात दिन पवित्र राख्नु, त्यो दिन तिमीहरूले कुनै काम नगर्नु भनेर भन्ने को हो? परमेश्वर आफै हुनुहुन्छ। अब यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने सबात दिनमा अर्थात् आजको दिनसम्म पनि मेरो पिताले काम गर्दै हुनुहुन्छ अरे। यहुदीहरूले के बुझेका थिए भने सबात दिनमा परमेश्वरले केही काम गर्नुहुन्न, उहाँ चुप लाएर बस्नुहुन्छ, त्यही भएर हामीले पनि काम गर्नु हुँदैन भनेर बुझेका थिए हैन। यो सबैभन्दा के भन्छ सबैभन्दा अगाडिको दिनमा हैन, सुरुमै हामीले देख्छौँ त्यहाँ के लेखेको छ, सातौँ दिनमा उहाँले विश्राम गर्नुभयो। 6 दिनसम्म उहाँले काम गर्नुभयो हैन, मानिस बनाउनु भयो, सबै बनाउनु भयो, आकाशमण्डल संसारको यावत थोकहरू। सातौँ दिनमा उहाँले विश्राम लिनुभयो, उहाँले केही पनि काम गर्नु भएन। त्यस्तो अर्थमा बुझे यहुदीहरूले है, परमेश्वर पनि चुप्प लाएर बस्नुभयो भनेर चाहिँ उनीहरूले बुझे। तर यहाँ येशू ख्रीष्टले अब तिनीहरूको बुझाइलाई परिवर्तन गर्दै हुनुहुन्छ, तिनीहरूको त्यो बुझ्ने क्षमतालाई परिवर्तन गर्दै हुनुहुन्छ है। यदि परमेश्वर चुप्प लागेर बस्नुभयो भने यो संसारलाई कसले नियन्त्रण गर्ने? शनिबार उहाँ चुप लागेर बस्नुभयो भने संसारको यो के भन्छ, संसारको पालनहार तारनहार कसले गर्ने, कसले हेर्ने संसारलाई? परमेश्वरले एक नजर मात्र संसारबाट निकाल्नु भयो भने संसार उथलपुथल हुन्छ। उहाँको शक्तिले संसारलाई बचाइराख्नु भएको छ, जोगाइराख्नु भएको छ हैन। यो अयुबको पुस्तकले भन्छ नि, पृथ्वी शून्यतामा झुन्डिएको छ है। सूर्य छ नि, एक सेकेन्ड के भन्छ, एक सेकेन्ड तलमाथि पर्यो या एक हैन इन्च पृथ्वीभन्दा अगाडि आयो भने पृथ्वी नाश हुन्छ। ताराहरू एक इन्च अगाडि आयो भने सबै ध्वस्त हुन्छ। सबै कुरा ठिक ठाउँमा मिलाएर परमेश्वरले राख्नु भएको छ यो संसारलाई बचाउन। यदि उहाँ चुप लागेर बस्नुभयो भने संसारको हालत, संसारको अस्तित्व सिद्धिन्छ। तर यहुदीले त्यसरी नै बुझेका थिए, उहाँ चुप लाएर बस्नुहुन्छ अरे है, उहाँले केही गर्नुहुन्न अरे। तर यहाँ येशू ख्रीष्टले यहाँ के भन्ने हुन्छ हेर्नु है, कति उनीहरूलाई रिस उठ्ने कुरा गरिदिनु भयो। एक त के उहाँले आफ्नो पहिला सबात दिन भङ्ग गर्नुभयो, दोस्रो उहाँले पितालाई मेरो पिता भन्नुभयो, तेस्रो के हो, यो मैले गरेको काम, यो मैले निको पारेको यो मान्छे मैले पारेको होइन, मेरो पिताले पार्नु भएको, किनभने मेरो पिताले ममा काम गर्दै हुनुहुन्छ। हेर्नु कति रिस उठ्ने कुरा भनिदिनु भयो उनीहरूलाई। तर यदि यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास गरेको भए त्यो आशिष हुन्थ्यो के। तर उनीहरूको हृदय कठोर भएकोले, त्यो ढुङ्गा जस्तो माटो भएकोले त्यहाँ बिउ छिर्न सकेन। त्यहाँ के भन्छ, त्यो वचनको बिउ छिर्न सकेन। बुझ्दै हुन्छ नि है। सुसमाचार सुनाउन नि त्यस्तै हुन्छ नि, कति मान्छेले तपाईँको वचनलाई कति आशिषको रूपमा लिइरहेको हुन्थ्यो, कति मजाले सुनिरहन्छ, आशिष उनीहरूले कटनी गरिरहेको हुन्छ, तर त्यही कुराले कतिजनालाई यस्तो रिस उठाइरहेको हुन्छ, जति जति तपाईँले आशिषको कुरा भन्नुभयो त्यति त्यति नै उनीहरू झन्झन रिसाउँदै जान्छ र तपाईँलाई घोच्छ पछि हैन, तपाईँलाई नै एट्याक गर्न आउँछ हैन। सुँगुरहरूको अगाडि मोती नफाल्नु भनेको येशू ख्रीष्टले त्यही हो, मोतीको भ्यालु तिनीहरूलाई हुँदैन। तर जसले मोतीको हैन त्यो भ्यालु थाहा हुन्छ उसले त्यो मोतीलाई आफ्नो बनाउँछ। यहाँ यस्तै हो, येशू ख्रीष्टले झन्झन भन्दै जानुभयो। भनेपछि हामीले के बुझ्न पर्यो भन्दाखेरि परमेश्वरले काम गर्न छोड्नु भएको छैन। हो, विश्राम गर्नुभयो उहाँले, तर तिनीहरूले त्यो विश्रामलाई मान्छेले गर्ने विश्राम जस्तो सोचे है, मान्छेले गर्ने विश्राम जस्तो चाहिँ सोचे। येशू ख्रीष्टले त्यही भएर विश्राम दिनलाई उनीहरूको अनुसार भङ्ग गरिदिनु भयो है। त्यसको मतलब येशू ख्रीष्टले काम गर्नुभयो भनेको होइन, विश्राम दिन उहाँले नै पालन गर्नुपर्छ, तर उहाँले व्यवस्थामा जस्तोरी र जुन उद्देश्यले विश्राम दिनको बारेमा लेखेको छ त्यो पूर्ण रूपमा पालन गर्नुभयो। नत्र भए त उहाँ नै पापी हुन्थेन होइन। विश्राम दिन भङ्ग गर्ने त, सबात दिन भङ्ग गर्ने त बहिष्कार हुनेछ। सबातमा काम गर्नेलाई त त्यहाँ एकदमै कठोर सजाय छ पुरानो नियममा। येशू ख्रीष्टले पुरानो नियमको विरोध गर्नुभएको होइन, परमेश्वरले बनाउनु भएको नियमको विरोध गर्नुभएको होइन, तर उनीहरूको बुझाइको विरोध गर्नुभएको, उनीहरूले बनाउनु भएको, उनीहरूले बनाएका नियमहरूको विरुद्धमा येशू ख्रीष्ट यहाँ बोल्दै हुनुहुन्छ। भनेपछि परमेश्वर काम गर्न उहाँ छोड्नु भएको छैन। परमेश्वरले सबात दिनमा पनि निको पार्नुहुन्छ, सबात दिनमा पनि उहाँले काम गरिराख्नु भएको छ है। उनीहरूले के गरिरहेका थिए भने यहाँ यहुदीहरूले परमेश्वरलाई पनि सबातमा बाँध्न खोजेका थिए के है। सबात दिन बनाउने नै परमेश्वर पनि सबातमा बाँधिनु भएको छ भनेर मान्छे भएर परमेश्वरलाई बाँध्न खोजेको सबातको नियमले है। तर येशू ख्रीष्टले यहाँ भनिदिनु भयो त्यस्तो होइन, परमेश्वर बाँधिनु भएको छैन। अनि त्यही भएर के भन्नुभयो, मानिसको पुत्र सबातको पनि प्रभु हो, अर्थात् सबातमा पनि मानिसको पुत्रले प्रभुत्व गर्छ है। त्यसको मतलब सबात भङ्ग गर्ने भनेको होइन, तर सबातमा पनि मानिसको पुत्रको अधिकार छ भन्ने कुरालाई येशू ख्रीष्टले राम्रोसित प्रस्तुत गर्दै हुनुहुन्छ। ल अब 18 पदमा यो स्वाभाविक हो अब उनीहरूलाई यस्तो हुनु, हैन। यसकारण यहुदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे। पहिला नै उनीहरूले मार्ने निधो गरिसकेका थिए, किनभने सबात दिन भङ्ग गर्दा नै थाहा पाए यो मान्छे के भन्छ इजरायलको निम्ति खतरनाक हो, यसले मान्छेहरूलाई भड्काउन सिकाए, इजरायलको धर्म, इजरायलको नीति नियम, इजरायलको कानुन विरुद्ध लगाए, यो मान्छे मर्न योग्यको छ भनेर पहिला नै उनीहरूले निधो गरिसकेका थिए, हैन। पहिला नै उता हामीले अस्ति यूहन्ना 2 अध्यायमा पढ्यौँ, त्यहाँ मन्दिर शुद्धिकरण गर्दाखेरि त्यहाँ नै भनिएको थियो कि तपाईँको भवनको जोसले मलाई खानेछ, अर्थात् मृत्युको त्यहाँ नै तिनीहरूले त्यो मन्दिर भट्काउँछौ भनेर यो मान्छेले भनेकोले हाम्रो देशको सम्पदा, हाम्रो परमेश्वरको वासस्थानलाई भट्काउनु भनेको ईश्वर निन्दा, त्यहाँदेखि नै उनीहरूले मार्ने योजना गरिसकेका थिए येशू ख्रीष्टलाई। तर यहाँ अझ उनीहरूले के भने, यो यसकारण यहुदीहरूले येशूलाई मार्न अझ बढी, अझ त्यसमा ऊर्जा थपिदियो कि येशू ख्रीष्टको यो वचनहरूले झन् ऊर्जा थपिदियो, येशू ख्रीष्टलाई अझ बढी मार्न प्रयत्न गर्न लागे। यो पनि के हो, इम्पर्फेक्ट है, अघि मात्र भने मैले इम्पर्फेक्ट। उनीहरूले बारम्बार सोचिरहे कि येशू ख्रीष्टलाई मार्नको निम्ति योजना बनाइरहे। ग्रिकमा इम्पर्फेक्टले त्यो सेन्स आउँछ, किनकि उहाँले सबात दिन भङ्ग गर्ने काम मात्र होइन, तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो है। येशू ख्रीष्टले आफूलाई ईश्वर भन्नुभएको के, किनभने मेरो पिता भनेपछि ईश्वर हो के उहाँ है। त्यो मात्र होइन, उहाँले अर्को के भन्नुभयो, सबातमा काम गर्ने, सबातमा जसरी मेरो पिताले काम गर्नुहुन्छ म पनि काम गर्नुले ईश्वरको बराबरी पनि बनाउँछ। र अर्को के भन्छ, यो काम त परमेश्वरले गर्नुभएको, मैले होइन, अर्थात् मैले हो तर मद्वारा परमेश्वरले गर्नुभएको भनेर परमेश्वरलाई आरोप लगाए भनेर उनीहरूले त्यो पनि बुझे। किनभने सबातमा परमेश्वरले काम गर्नु हुँदैन, गर्नुहुन्न भन्ने उनीहरूको बुझाइ थियो यहुदीहरूको। तर येशू ख्रीष्टले यो पिताद्वारा भएको हो भनेपछि त्यो 38 वर्षदेखि पक्षघाती भएकोलाई निको पार्नु भनेको पिताको काम हो भनेर चाहिँ उनीहरूले येशू ख्रीष्टले भनिदिएपछि झन् उनीहरूलाई त्यो असह्य भयो, एकदमै उनीहरू चाहिँ रिसाए है। बुझ्दै हुन्छ नि। भनेपछि यहाँ पिताको बराबरी तुल्याए भनेकोमा ईश्वर निन्दा गर्यो भन्दैमा मानिस भएर पनि परमेश्वरको बराबरी तुल्याए भनेर त्यो कुराले उनीहरू एकदमै जुर्मुराए, एकदमै रिसाए है। किनभने उनीहरूलाई ठेस लाग्ने वचनहरू धेरै थिए पुरानो नियममा, हैन। पुरानो नियममा परमेश्वरले भन्नुभयो, म मेरो महिमा कसैलाई पनि दिन्न, म भन्दा अघि कोही पनि देव मैले चिनेको छैन, हैन। अनि यो मानिस नाथे मानिस भएर पनि आफैलाई परमेश्वरको बराबरी तुल्याए भन्ने कुरामा उनीहरू एकदमै रिसाउनु स्वाभाविक हो है। उनीहरूले येशू ख्रीष्टलाई चिनेको भए यो वचन एकदमै आशिषको हुन्थ्यो, तर उनीहरूले येशू ख्रीष्टलाई नचिनेकोले झन् ठोक्करको कारण भयो। त्यही भएर अहिलेसम्म यहुदीहरू, मैले अस्ति पनि भने, यहुदीहरूको निम्ति सबैभन्दा ठेस लाग्ने ढुङ्गा, मुस्लिम र यहुदीहरूको लागि सबैभन्दा ठेस लाग्ने ढुङ्गा भनेको त्यही हो, परमेश्वर मानिस बन्न सक्दैन है। परमेश्वर मानिस बन्न सक्दैन, किनभने परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ, उहाँ परिवर्तन हुन सक्दैन भनेर उनीहरूले सोचेका थिए। र येशू ख्रीष्टले जब म परमेश्वर हुँ भन्नुभयो, म पिताको बराबरी छु भन्नुभयो, उनीहरूले ठ्याक्क के बुझे, ए यो मान्छेले परमेश्वर त परिवर्तन हुनेछ, किनभने पिता ममा परिवर्तन भएर यी म जस्तो पिता त म जस्तो पो परिवर्तन भयो भनेर त्यसरी बुझे र त्यसलाई ईश्वर निन्दा भन्नु स्वाभाविक हो उनीहरूको नजरमा है। त्यही भएर उनीहरूले येशू ख्रीष्टलाई एकदमै घृणा गरे। अनि यही हो कारण, येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने कारणहरू यी नै हुन्। पहिलो कारण के हो? सबात दिन भङ्ग गरेकोले। दोस्रो कारण के हो? आफैलाई, सबैभन्दा ठुलो कारण चाहिँ आफैलाई परमेश्वरको बराबरी तुल्याए, मानिस भएर परमेश्वर हुँ भनेर दाबी गरेको चाहिँ मेन कारण हो ईश्वर निन्दा गरेकोले उहाँलाई क्रुसमा टाँगेको। यदि उहाँले सबात दिन मात्र भङ्ग गरेको भए उहाँलाई क्रुसमा टाङ्दैन थियो, उहाँलाई हैन बहिष्कार गर्थ्यो, समाजबाट देश निकाला गर्थ्यो होला, त्यतिसम्म गर्थ्यो, तर मार्दैन थियो।
त्यही भएर पिलातुसले भन्छ नि, तिमीहरू आफ्नै व्यवस्थाको हैन, व्यवस्थाको यसले कसुर गरेको छ भने तिमीहरूकै व्यवस्था यसको न्याय गर भन्दाखेरि उनीहरूले के भन्छ, यो ईश्वर निन्दक हो, यसले ईश्वर निन्दा गरेको छ, यो मारिन योग्य छ, त्यसैले हामीलाई त्यो मार्ने अधिकार छैन, क्रुसमा टाङ्ने अधिकार यहुदीहरूलाई छैन भनेर उनीहरूले त्यही भएर पिलातुस अन्य जातिलाई सुम्पेको। किनभने यहुदीहरूलाई रोमी शासकले त्यो अधिकार दिएको थिएन क्रुसमा टाङ्ने। क्रुसमा टाङ्ने मान्छे मार्ने अधिकार चाहिँ रोमीहरूलाई मात्र थियो, दण्ड आज्ञा दिने हैन, त्यो क्यापिटल पनिसमेन्ट के भन्छ, त्यो क्यापिटल पनिसमेन्ट जुन मार्ने अधिकार चाहिँ रोमीहरूलाई मात्र थियो, यहुदीहरूलाई दिएको थिएन। भनेपछि यहाँ येशू ख्रीष्टले ईश्वर निन्दा गर्यो भनेर चाहिँ एकदमै राम्रोसित उनीहरूको नजरबाट एकदमै प्रष्ट हुन्छ है। यहाँ एकदमै हामी राम्रोसित देख्छौँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले आफूले दाबी गर्नुभएको कुराको यहाँ प्रतिक्रिया आएको छ क्या। किनभने कति ठाउँमा येशू ख्रीष्ट आफैले दाबी गर्नुभयो, उहाँको मात्र कुरा भयो, मान्छेहरूले विश्वास गरे कि गरेनन् लेखेनन्। तर यहाँ मान्छेहरूले जे येशू ख्रीष्टले भने ठ्याक्कै त्यही बुझे के। त्यही भएर यहोवाको साक्षीहरू जसले येशू ख्रीष्टलाई ईश्वर होइनन् भन्छ तिनीहरू झुटो हो के। किनभने यहाँ पाउँछौँ येशूका शत्रुहरूले सुद्धा बुझे कि उहाँले आफूलाई परमेश्वर हुँ भन्नुभएको कुरा हो कि होइन। अनि यहोवाको साक्षी तपाईँहरूको ढोकामा धकधक्याउँछ र उनीहरूले तपाईँलाई के के भन्छ भन्छ, लास्टमा के भन्छ, येशू ख्रीष्ट परमेश्वर होइन, येशू ख्रीष्ट त परमेश्वर जस्तै मात्र हो भनेर भन्छ। सियोन चर्चका मान्छे आउँछ त्यही भन्छ, मोर्मन आउँछ त्यही भन्छ। तर यहाँ त हेर्नुहोस् त मजाले लेखिएको छ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर। दुश्मनहरूले, उहाँका बैरीहरू, उहाँका शत्रुहरू, उहाँलाई नाश गर्न खोज्ने मान्छेहरूले सुद्धा गवाई दिए कि तैँले आफैलाई परमेश्वर भनिस् भनेर। हेर्नु है, एकदमै स्पष्ट छ यहाँ, त मानिस भएर पनि आफैलाई परमेश्वरको बराबरी तुल्याउँछस् भनेर। त्यही भएर इजरायलीहरूले अहिलेसम्म यहुदीहरूले येशू ख्रीष्टलाई यति घृणा गर्छन् कि येशू ख्रीष्ट एकदमै के हो, येशू ख्रीष्टले गर्नुभएको सबै आश्चर्य कर्म त येशू ख्रीष्ट ठुलो महान झाँक्री थियो रे हैन, ससरर मन्त्र तन्त्र गर्ने, अनि उसले जति पनि गरे यो सबै शैतानको शक्तिले गरे रे हैन, त्यही दोष लगायो नि बालजिबुलद्वारा हैन। अनि के भन्छन्, यो ईश्वर निन्दा गरेकोले येशू ख्रीष्ट नरकको पनि सबैभन्दा खत्तम ठाउँमा परमेश्वरले उसलाई राख्नु भएको छ अरे येशू ख्रीष्टलाई। अहिले येशू ख्रीष्ट नरकको पनि एकदमै खत्तम ठाउँमा छ भनेर यहुदीहरूले अहिलेसम्म विश्वास गर्छन् कि येशू ख्रीष्ट चाहिँ संसारको सबैभन्दा ठुलो पापी हो भनेर। किनभने जब मानिस भएर नि आफैलाई परमेश्वरको बराबरी तुल्यायो भनेर चाहिँ त्यसरी चाहिँ जवाब दिए। तर हामीले पाउँछौँ होइन, फिलिपी 2 अध्यायमा पाउँछौँ, उहाँ परमेश्वरको पिताको बराबरी भए तापनि उहाँले त्यसलाई पक्रिराख्ने वस्तुको रूपमा ठान्नु भएन, तर आफैलाई होच्याउनु भयो, हो कि होइन? जसले मलाई देखेको छ पितालाई देखेको छ, पिता र पुत्र एकै हो भन्ने सबै कुराले के देखाउँछ कि येशू ख्रीष्ट चाहिँ प्रभु र उहाँ परमेश्वरको, परमेश्वर जस्तो मात्र होइन है, परमेश्वरको बराबरी हुनुहुन्छ। उहाँ परमेश्वरको बराबरी हुनुहुन्छ महिमामा, गौरव, ऐश्वर्य सबैमा। अर्को कुरा के बुझ्नुपर्छ भने यहाँ यहुदीहरूले के बुझे भन्दाखेरि यो येशू ख्रीष्ट भन्ने मान्छे यहाँ चाहिँ हाम्रो इजरायलको परमेश्वरलाई विस्थापन गर्न आउनुभएको, हाम्रो इजरायलको परमेश्वरसँग प्रतिस्पर्धा गर्न आउनुभएको अरे। के को लागि? परमेश्वर हुनको लागि। बुझ्दै हुन्छ नि? त्यसरी बुझे के उनीहरूले। हेर्नु, जब मान्छेको दिमागमा शैतानले काम गर्छ तब सुसमाचार पनि कुसमाचार हुन्छ भनेको यही हो के, बुझ्नुभयो नि? यो यहुदीहरूले येशू ख्रीष्टलाई प्रेम नगरेकोले, उनीहरू अन्धकारका सन्तान भएकोले, दुष्ट सन्तान भएकोले उनीहरूको हृदयमा ज्योति छिर्न सकेन, किनभने उनीहरूले ज्योतिलाई घृणा गरे के। येशू ख्रीष्टले यति खतरा र रहस्यका कुरा भनिदिनु भयो जुन उनीहरूको निम्ति आशिष हुनुपर्ने, तर त्यो उनीहरूको निम्ति झन् खत्तम कुरा चाहिँ भएको है। त्यही भनेको कि उहाँले परमेश्वरलाई आफ्नो पिता भन्नुले उनीहरूले के बुझे भन्दाखेरि यो हाम्रो इजरायलको परमेश्वरलाई विस्थापन गर्न आउनुभएको, त्यही भएर यसले मन्दिर भत्काउँछु भन्यो, नयाँ मन्दिर स्थापना गर्छु भन्यो, अनि प्रतिस्पर्धा गर्न आएको, कम्पिटिसन गर्न आएको होइन, इजरायलको परमेश्वरभन्दा म परमेश्वर हुँ भनेर त्यसरी सोचे उनीहरूले। तर हामीले यहाँ पाउँछौँ येशू ख्रीष्टले कहिले पनि इजरायलको परमेश्वरको सम्बन्ध बाहेक कुनै पनि कुरा गर्नु भएन, कुनै पनि काम गर्नु भएन। त्यही भएर यहाँ पाउँछौँ यहुदीहरूले त्यो नबुझोस् भनेर नै येशू क्रिस्टले पिता र पुत्रको सम्बन्ध जहिले पनि एकसाथ रहेको, पिता बाहेक उहाँ पुत्रले कुनै पनि कुरा गर्नु भएन, कुनै पनि काम गर्नु भएन सम्बन्धित नरहेर है। जुन कुरा नबुझोस् भनेको त्यही बुझ्यो यहुदीहरूले, बुझ्दै हुन्छ नि है। त्यही भएर यहाँ के भनेको, मेरो पिताले अहिलेसम्म काम म पनि गर्छु, अर्थात् पिता र पुत्रको सम्बन्धको बारेमा कि यहुदीहरूले चाहिँ नसोचोस् कि म चाहिँ अरू परमेश्वरबाट आएको, म इजरायलकै परमेश्वरको पुत्र हुँ भनेर उनीहरूले बुझोस् भनेर नै यो भनेको। तर जे बुझ्नुपर्ने हो त्यसको ठिक उल्टो चाहिँ बुझेको कुरा पाउँछौँ है। सुसमाचार सुनाउँदा कति त्यस्तै हुन्छ, तपाईँले जे बुझाउन चाहनुहुन्छ ठ्याक्कै उल्टो बुझ्छ क्या त्यसले है, किनभने त्यहाँ पवित्र आत्माले काम गरेको हुँदैन। जब पवित्र आत्माले काम गर्नुहुन्छ तब जे बुझ्नुपर्ने हो त्योभन्दा धेरै बुझाइदिनुहुन्छ कि पवित्र आत्माले, बुझ्दै हुन्छ नि। तपाईँले सुनाउनु भएको सुसमाचारमा पवित्र आत्मा आउनुभयो भने जति बुझ्नुपर्ने हो तपाईँले भन्न नसकेको कुरा पनि पवित्र आत्माले बुझाइदिनुहुन्छ। तर पवित्र आत्मा हुनुहुन्न भने जे तपाईँले बुझाउनु खोज्नुभएको त्यो केही पनि बुझ्दैन, त्यसको उल्टो बुझ्छ अनि तपाईँसँग उल्टै न्यु खोज्न आउँछ होइन। यस्तै कुरा हो यहाँ। त्यसैले मार्न प्रयत्न गर्ने, उनीहरूले अब खोज्न थाले येशू क्रिस्टलाई कसरी सिद्ध्याउने, कसरी मार्ने, कसरी नाश गर्ने, किनभने यो मृत्युको योग्य छ। येशू क्रिस्टले जे दाबी गर्नुभयो त्यो मारिनको लागि योग्य छ भनेर उनीहरूले सोचे है। ल अब यहाँ भन्ने कुरा धेरै छन्। 19 पदमा जाउँ। अब येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु है, लेगो आमेन आमेन लेगो हुमेन होइन, साँच्चै साँच्चै म तिमीलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। यहाँ फेरि पनि अब मैले अघि भने नि पिता र पुत्र सम्बन्धित भएर यहाँ कुरा गर्दै हुन्छ, किनभने यहुदीहरूले नसोचोस् कि यो चाहिँ अर्कै परमेश्वरको पुत्र हो भनेर, हाम्रै परमेश्वरको पुत्र मसीह हो भनेर बुझोस् भनेर जहिले पनि उहाँले त्यो सम्बन्धित भएर कुरा गर्नुभएको। अनि सबै यूहन्नाको सुसमाचार भरि बग्छ यो मैले भनेको सूत्र, यो सूत्र प्रयोग गरेर तपाईँले यूहन्नाको सुसमाचार पढ्नुपर्छ है। पुत्र आफैले केही गर्न सक्दैन अरे, यदि पिता नभएको भए म केही पनि होइन अरे क्या। म जति पनि यहाँ तिमीलाई भन्दैछु बोल्दैछु त्यो सबै पिताले मलाई देखाउनु भएको, पिता मसँग हुनुभएकोले नै तिमीलाई मैले यो भनेको हुँ। अर्थात् म बोल्ने म आफै होइन, पिता ममा हुनुहुन्छ, पिताले तिमीलाई बोल्दै हुनुहुन्छ। इजरायलका परमेश्वर, मोसाका परमेश्वर, अब्राहम, इसहाक र याकुबका परमेश्वर होइन, उहाँ अगमवक्ताहरूका परमेश्वरले यहाँ बोल्दै हुनुहुन्छ भनेर त येशू क्रिस्टले कति भन्नुभयो है, तर उनीहरूले विश्वास गरेन। आफैले पुत्र आफैले अर्थात् येशू क्रिस्ट आफैले केही गर्न सक्दैन अरे है, प्रेजेन्ट टेन्समा छ, केही गर्न सक्दैन, कहिले पनि केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ। अर्थात् पिताले जे देखाउनुहुन्छ र पिताले जे गर्नुभएको देख्छ हैन, त्यही मात्र पुत्रले गर्छ। अर्थात् पिता यहाँ नियन्त्रक हो। उहाँले जहिले नै पितालाई माथि राखेर कुरा गर्नुभयो, उहाँले जहिले नै पितालाई श्रेष्ठ राखेर कुरा गर्नुभयो। उहाँ जसरी इजरायलीहरूले पितासँग व्यवहार गर्नुपर्नेको हो, उहाँले त्यसमा कुनै कसर बाँकी राख्नु भएन, सबै कुरा उहाँले गर्नुभयो। पिताले देखाउनु भएको, पिताले यो गर्नु त्यो गर्नु र यो नगर्नु भनेको सबै पिताको आज्ञालाई उहाँले पूर्ण रूपमा 100% शिरोपर गर्नुभयो, आत्मसात गर्नुभयो। पिताले नगर्नु भन्ने कुरा एउटा पनि उहाँले गर्नु भएन है, कुनै कसर बाँकी राख्नु, 100%, 100% पिताले भन्नुभएको कुरालाई उहाँले गर्नुभयो है। किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। पिताले गर्नुभएको अर्थात् उहाँले के भन्नुभयो, म एक्लो छैन हैन, पिता मेरो साथमा हुनुहुन्छ र पिताले निर्देशन गरेको कुरा मात्र म गर्छु भनेर उहाँले भन्नुभयो। भनेपछि इजरायलीहरूलाई त्यो बुझ्नुपर्ने थियो यहुदीहरूले त्यो बेला कि यो मान्छे त परमेश्वरबाट आएको हो हैन, यसले त आफैले गरेको होइन, यसको गवाही ठिक छ भनेर। तर उनीहरूले कहिले पनि बुझेन र त्यही विश्वास नगरेकोले उनीहरू दोषी ठहरिएपछि हैन। ल 20 पदमा हेरौँ, हामी अलिक छिटो जाउँ है, 35 मिनट गइसक्यौँ।
किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिराख्नुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ है। अब यहाँ प्रेमको कुरा आयो, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ अरे हैन, किनभने त्यो प्रेमले उहाँहरू बाँधिनु भएको छ हैन, पिता पुत्र पवित्र आत्मा। किनभने जसरी बुवाले आफ्नो छोरालाई प्रेम गर्नुहुन्छ त्यो असिद्ध प्रेम भयो, त्यो सिद्ध होइन। पिता र पुत्रको प्रेम एकदमै सिद्ध ईश्वरीय प्रेम हैन, अगापे प्रेम, त्यो प्रेमले चाहिँ एकअर्कालाई उहाँहरूले प्रेम गर्नुहुन्छ हैन। अनि येशू ख्रीष्ट मानवत्वमा उहाँले पितालाई प्रेम गर्नुभयो, पिताले पुत्रलाई प्रेम गर्नुभयो, ईश्वरत्वमा नि प्रेम गर्नुभयो, मानवत्वमा नि प्रेम गर्नुभयो, किनभने दुईटैमा उहाँ सिद्ध हुनुभयो। त्यो दुईटै चाहिँ मिलेर एक परमेश्वर हैन, ईश्वरत्व र मानवत्व जोडिएर चाहिँ एक येशू ख्रीष्ट बन्नुभयो। त्यो येशू ख्रीष्टलाई पिताले पूर्ण रूपमा प्रेम गर्नुहुन्छ। हेर्नु यहाँ प्रेजेन्ट टेन्स छ, प्रेजेन्ट टेन्सले के देखाउँछ? सधैँ प्रेम गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। समय थिएन त्यस्तो जब पिताको प्रेम पुत्रमा थिएन, बुझ्नुभयो नि? यस्तो कहिले पनि समय थिएन जब पिताको प्रेम पुत्रमा थिएन, अर्थात् सधैँभरि हर समान त्यो प्रेम चाहिँ पुत्रमा थियो है। र उहाँ आफैले गरिराख्नुभएका अर्थात् पिताले गरिराख्नुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। भनेपछि काम, अब अघि चाहिँ वचन, अब चाहिँ कामको कुरा, अघि हैन काम, अब आश्चर्य काम, उहाँले गर्ने सबै काम अब पुत्रलाई देखाउनु भएको छ अरे, र पुत्रले पिताको आज्ञालाई शिरोपर गर्दा त्यो सबै काम उहाँले पुरा गर्नुहुन्छ। अब त्यो काम के हो यो कुरा हेरौँ है त। अब र यो सबै गर्नुको पछाडि के हो? त्यो काम देखाउनुको पछाडि प्रेमको कारणले, प्रेम गर्नुभएको कारणले उहाँले त्यो काम देखाउनुहुन्छ है। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ। अब यो फ्युचर टेन्समा छ। यी भन्दा भनेको यो भर्खर निको पारे नि मैले, यो के भन्छ, यो 38 वर्षदेखि पक्षघाती भएकोलाई निको पारे नि, यो भन्दा पनि ठुलो काम भनेको के है। अब अझ ठुलो काम भनेपछि पिताले पुत्रलाई यति प्रेम गर्नुहुन्छ कि यो मात्र होइन कि अझ धेरै कामहरू देखाउँदै हुनुहुन्छ, किनभने उहाँ पुत्र हुनुहुन्छ है। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। तिमीहरूले यो देख्दा त तिमीहरू आश्चर्यचकित भयो भने अब हेर, मैले जुन काम गर्न गइरहेको छु, जुन पिताले मलाई देखाउनुहुन्छ, त्यो काम देख्दाखेरि तिमीहरू झन् आश्चर्यचकित हुनेछौ रे है। अब त्यो काम के हो यहीँ भनिएको छ, हेर्नु 21 पदमा, किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। ल हेर्नु है, अब यो आश्चर्यचकित पार्ने काम के हो रे? पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ। जसरी पिताले त्यो गर्नुहुन्छ त्यसरी नै अब म पनि गर्दैछु रे, हो कि होइन? पुरानो नियममा पिताले कतिजनालाई उठाउनु भयो नि होइन मृतकबाट, एलिया र एलिसाको शक्तिद्वारा, हो कि होइन? मृतकबाट जीवित पार्नु भयो नि हो। अब त्यो जीवन दिने शक्ति म पनि प्रयोग गर्दैछु, म पनि सदुपयोग गर्न गइरहेको छु भनेर चाहिँ भन्नुभयो। किनभने पितासँग जे छ पुत्रसँग त्यही छ। पितासँग जुन अधिकार छ मृतकहरूलाई बिउटाउने अधिकार, पुत्रसँग नि त्यही भएको कारणले पुत्रले पनि अब गर्न गइरहेको, गर्न जानुभएको छ है, उहाँले गर्नुहुनेछ। मैले तपाईँहरूलाई अस्ति पनि भने होला यो पुनरुत्थान र जीवन म नै हुँको वचनमा कि इजरायलमा चाहिँ एउटा यस्तो विश्वास थियो कि परमेश्वरले मात्र यस्तो तिनवटा काम गर्नुहुन्छ जुन अरू मान्छेले गर्न सक्दैन अरे है। त्यो कामहरू के के हुन्? त्यो विशेष अधिकार परमेश्वरसँग मात्र त्यसको साँचो छ अरे, जुन साँचो अरू कुनै पनि मान्छेलाई दिनुभएको छैन रे, त्यो साँचो चाहिँ परमेश्वरसँग मात्र छ अरे है। त्यो साँचोहरू के के हुन् भन्दाखेरि, त्यो आशिषहरू के के हुन् भन्दाखेरि पानी पार्ने अधिकार परमेश्वरलाई बाहेक कसैलाई छैन है। गर्भ खोल्ने अधिकार कसैलाई छैन। त्यही भएर भन्छ नि, म परमेश्वर हुँ, म गर्भ रोक्न सक्छु, गर्भ खोल्न सक्छु र म परमेश्वरको स्थानमा छु र भनेर भन्छ नि पुरानो नियममा होइन।
अनि अर्को चाहिँ मृतकबाट पुनरुत्थान गर्ने शक्ति कोहीसँग छैन, हैन। म परमेश्वर हुँ र मैले के मान्छे मार्न सक्छु र फेरि पुनरुत्थान गर्न सक्छु भनेर पुरानो नियममा एकजनाले भनेको कुरा पाउँछ नि, हैन, एलियाको कि एलिसाको समयमा, हैन। अनि यहाँ हामीले पाउँछौँ त्यो अधिकार अब येशू क्रिस्टले दाबी गर्दै हुनुहुन्छ। त्यो अधिकार येशू क्रिस्टसँग छ भन्ने दाबी गर्दै हुनुहुन्छ। अब एलिया र एलिसा हेरौँ। एलिया र एलिसा त परमेश्वरको साधन मात्र हुन्, जुन काम परमेश्वरले उनीहरूलाई दिनुभयो, हैन, त्यो विधवाको छोरालाई उठाउनु भयो नि एलियाले र पछि एलिसाले पनि, हैन, त्यो परमेश्वरको शक्तिले गर्नुभएको। एलिया र एलिसाले परमेश्वरमा भर परेर गरेको है। तर यहाँ हेर्नु, येशू क्रिस्टले के भन्दैछ, एलिया र एलिसा भन्दा म फरक छु। म परमेश्वरको शक्तिले त हो, तर म पुत्रसँग आफैसँग अधिकार छ यो मृतकबाट जीवित पार्ने। एलिया र एलिसाले कहिले पनि यसरी भन्न सक्दैन, हैन। जसरी यसरी भन्नु भने यसरी नै पुत्रले पनि, हैन, एलिया र एलिसाले यसरी भन्न सक्दैन है। जसरी नै म एलिया र एलिसाले जसलाई इच्छा गर्छ त्यसलाई जीवन दिन सक्छ भनेर उनीहरूले कहिले नै भन्ने आँट गर्दैन। तर यहाँ येशू क्रिस्टले भन्नुभयो, हो पितासँग सम्बन्धित भएर नै कुरा गर्नुभयो, तर उहाँमा पनि त्यो अधिकार छ, मृतकहरूलाई पुनरुत्थान गर्ने अधिकार उहाँमा पनि छ है। त्यो महिमा परमेश्वरले येशू क्रिस्टलाई दिनुभएको, एजेन्टको रूपमा होइन, एलिया र एलिसा जस्तो होइन, स्वर्गदूतहरू जस्तो होइन। स्वर्गदूतहरूलाई परमेश्वरले कुनै काम दिनुहुन्छ, स्वर्गदूतले गर्छ, तर त्यो गर्ने काम कसको हो? परमेश्वरले गर्नुभएको होइन, एजेन्ट पठाउनु भएकोले, राजदूत पठाउनु भएकोले। तर यहाँ येशू क्रिस्टले भन्नुभयो त्यो अधिकार मसँग छ, होइन। यूहन्ना 10 अध्यायमा पनि छ नि, होइन, म मेरो प्राण आफ्नो भेडाहरूको लागि अर्पण गर्छु, मसँग त्यो प्राण अर्पण गर्ने पनि शक्ति छ, त्यसलाई फिर्ता लिने पनि शक्ति छ। हो, त्यो पिताबाट पाएको हो, तर उहाँले एलिया, एलिसा र स्वर्गदूतहरूभन्दा विशेष तरिकाले कुरा गर्नुभयो, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ है। बुझ्दै हुनुहुन्छ नि? त्यही भन्नुभएको, तिमीहरू चाहिँ आश्चर्यचकितमा पर्नेछौ। जसरी पिताले मृतकहरूलाई जीवन दिनुहुन्छ, त्यसमा प्रब्लम छैन यहुदीहरूलाई, उनीहरूले विश्वास गर्छन् कि पिताले जीवन दिन सक्नुहुन्छ, होइन, सुकेका हड्डीहरूको हातको बेसी, होइन, उनीहरूलाई थाहा छ परमेश्वरमा त्यो छ भनेर। तर उनीहरूले के भने परमेश्वरमा मात्र छ भनेर बुझे, अनि त्यो पनि ठिक हो, तर उनीहरूले के बुझेनन्, येशू क्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सकेका छैनन्। त्यही बुझाउँदै हुनुहुन्छ येशूले। अनि यहोवाको साक्षी, मोर्मन, सियोन चर्च ठोक्कर खाएको कारण यही हो, उनीहरूले पनि विश्वास गर्दैनन्, उनीहरू यहुदी जस्तै हुन्, किनभने यहुदी, होइन, यहुदी जसरी नै उनीहरूले विश्वास गर्छन् है। त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्छ, यहाँ हेर्नु, पुत्रले जसलाई इच्छा गर्छ के, जसलाई मन लाग्यो त्यसलाई दिन सक्नुहुन्छ के उहाँले। हो, पिताको निर्देशनमा चल्ने हो, तर पनि पुत्रको पनि आफ्नो इच्छा छ है। जसरी उहाँले त्यहाँ कतिजना रोगी बिरामीहरू परिरहेका थिए नि त्यहाँ, होइन, लङ्गडो लुलो जो जो पहिला त्यो के भन्छ बेथेस्दाको पोखरीमा हाम फाल्छ त्यो निको हुन्छ नि। तर येशू क्रिस्टले त्यहाँ 38 वर्षदेखि त्यो परिरहेको त्यो पक्षघातीलाई मात्र उहाँले चुन्नुभयो, इच्छा गर्नुभयो त्यसलाई निको पायो, अरूलाई गर्नु भएन, हो कि न? हो, त्यसरी नै उहाँलाई जसलाई इच्छा लाग्छ त्यसलाई म निको पार्छु। अर्थात् पुत्रको पनि इच्छा यहाँ समावेश गरिएको छ पिताको इच्छामा। भलै एउटै इच्छा हो, तर पुत्र र पिता बेग्लै हुनुहुन्छ तर एउटै हुनुहुन्छ। बुझ्दै हुन्छ नि है, बेग्लै हुनुहुन्छ तर एउटै हुनुहुन्छ। उहाँ पुत्र पिता होइन, पुत्र पिता, पुत्र पिता होइन, पुत्र होइन, पिता पुत्र होइन है, तर पनि उहाँहरूको इच्छा एउटै हो। भले त्यहाँ दुईटा इच्छा भए तापनि यो एक समान इच्छा हो है। अब त्यो बुझ्न अलिक गाह्रो छ, यो शब्द भन्दा नै तपाईँलाई सबै एउटा एउटा लाग्छ होला होइन, तर नि उहाँहरू एउटै हुनुहुन्छ। भनेपछि यहाँ पुत्रको इच्छाको पनि कुरा गरिरहेको छ, पिताको इच्छा पनि पुरा गरिरहेको छ। पिताको इच्छा नै पुत्रको इच्छा हो, पुत्रको इच्छा नै पिताको इच्छा हो, तर दुईटा इच्छाहरू छन् यहाँ है। भनेपछि यहाँ पुत्रले पनि जसलाई इच्छा गर्छ त्यसलाई अनन्त जीवन दिन सक्छ, त्यसलाई जीवन दिन्छ। यहाँ दुईटा कुरा भनेको छ, एउटा चाहिँ मृतकबाट बौरी उठाउने होइन, तिनीहरूलाई पनि जीवन दिनुहुन्छ। त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्छ त्यसलाई जीवन दिनुहुन्छ। भनेपछि पिताले जसरी मृतकबाट जीवित पार्नुहुन्छ, पुत्रले पनि गर्न सक्छ। यसको सबैभन्दा राम्रो उदाहरण के हो? लाजरस होइन।
लाजरसलाई बौरी उठाउने को हो? येशू क्रिस्ट हुनुहुन्छ नि, हो कि होइन? तर उहाँले कसमा प्रार्थना गर्नुभयो? पितासँग प्रार्थना गर्नुभयो नि, हो कि होइन? भनेपछि त्यहाँ पिताको नि इच्छा छ, पुत्रको नि इच्छा छ। अब त्यही हो है, जसले पितालाई पुत्रलाई देखेको छ पितालाई देखेको छ, जसले पुत्रलाई चिन्छ पितालाई चिन्छ, होइन? जसले पिताको वचन सुन्छ, पुत्रको वचन सुन्छ, पिताको वचन पनि सुन्छ। पिता कहाँ कोही पनि जान सक्दैन। बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, किनभने म बाटो हुँ भनेर है। भनेपछि एकअर्कासँग एकदमै घनिष्ठ सम्बन्धलाई यहाँ राम्रोसित चित्रण गरिएको छ। येशू क्रिस्टले पनि जीवन पुनरुत्थान गर्नु सक्नुहुन्छ। पुनरुत्थान भनेको जीवन दिनु, त्यही भएर पुनरुत्थान र जीवन म नै हुँ भनेको होइन। त्यो मात्र होइन, यहाँ अर्को पनि भनिएको छ हेर्नु है, जसलाई इच्छा गर्छ त्यसलाई जीवन दिँदछ है, प्रेजेन्ट टेन्समा जीवन दिँदछ, सधैँ बाँचिरहन्छ भनेको त्यो होइन। लाजरस त फेरि मर्नु पर्यो, तर पनि लाजरस अहिले स्वर्गमा छ नि। हो, येशू क्रिस्टले जुन जीवन दिनुहुन्छ अनन्त जीवन, त्यो अनन्त जीवन मृत्युको शक्तिले नाश हुँदैन भनेको है। 22 पदमा हेरौँ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न है, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। वाह, यो एउटा चाहिँ एकदमै आशिषित वचन हो क्या है। कसरी हो हेर्नु है त, हाम्रो निम्ति कति आशिष छ हामी पापीहरूको निम्ति। पिताले यदि न्याय गर्ने भए सबै खतम हुन्थ्यो क्या हामी, हो कि होइन? तर पिताले त्यो न्याय गर्ने अधिकार पुत्रलाई दिनुभयो अरे। भनेपछि येशू क्रिस्ट न्यायकर्ता हुनुहुन्छ क्या। हाम्रो न्याय अब येशू क्रिस्टले गर्नुहुन्छ, जसलाई हामी चिन्छौँ, किनभने हामी पितालाई देख्दैनौँ नि होइन, भने मतलब उहाँको स्वरूप देख्दैनौँ। उहाँलाई हामी जसरी येशू क्रिस्टलाई चिन्छौँ त्यसरी पितालाई चिन्दैनौँ नि, तर येशू क्रिस्टले पितालाई चिनाउनु भयो नि। हाम्रो निम्ति ठुलो सान्त्वना हो कि एक दिन हामी पिताको अगाडि न्याय आसनमा उभिनुपर्छ भन्छ नि, हामी येशू क्रिस्टको अगाडि उभिन्छौँ के, जसले क्रुसमा आफ्नो प्राण बलिदान दिनुभयो उहाँको अगाडि उभिन्छौँ हामी है, उहाँको अगाडि हामी उभिन्छौँ। किनभने न्याय गर्ने अधिकार पनि पिताले येशू क्रिस्टलाई सबै कुरा दिनुभयो, कुनै पनि बाँकी राख्नु भएन, सबै कुरा दिनुभयो, एउटै मात्र दिनु भएन। उहाँ पिता होइन, पुत्र पिता होइन, त्यो बाहेक सबै कुरा पुत्रको अधीनमा दिनुभयो, नियन्त्रणमा दिनुभयो। र हामी पनि एक दिन येशू क्रिस्टको न्याय आसनमा उभिन्छौँ, किनभने उहाँ भलो, उहाँ असल परमेश्वर, रिस गर्नमा धिमा, अनुग्रह गर्नमा छिटो परमेश्वर हुनुहुन्छ है। त्यसको मतलब यो होइन अब हामी जतिसुकै पाप गरौँ है हाम्रो न्याय त येशू क्रिस्टले पो गर्ने रहेछ, येशू क्रिस्ट त क्रुसमा मर्नु भएको, त्यो होइन है। तर पनि हाम्रो निम्ति अलिकति सान्त्वना छ हामी पापीहरूको निम्ति कि हामी चाहिँ येशू क्रिस्टको न्याय आसन, जो हाम्रो निम्ति मर्नुभयो, जो हामीसँग बास बस्नुभयो पापीहरूसँग, उहाँले चाहिँ हामीलाई न्याय गर्नुहुन्छ, हो कि होइन? तर त्यसको मतलब न्यायको दिन राम्रो हुन्छ भनेको होइन है, डरलाग्दो त डरलाग्दै हुन्छ, तर पनि हाम्रो निम्ति सान्त्वनाको वचन, किनकि पिताले कसैको न्याय गर्नुहुन्न। अब पिताले न्याय गर्ने अधिकार पुत्रलाई दिनुभएको छ होइन, न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। अब हेर्नु है, यो पास्ट के भन्छ प्रेजेन्ट पर्फेक्ट, फेरि प्रेजेन्ट पर्फेक्ट के हो? उहाँले दिनुभयो, अब त्यो सधैँको लागि दियो, एकचोटि दिनुभयो सधैँको लागि दियो। भनेपछि उहाँलाई त्यो न्याय गर्ने अधिकार एकचोटि उहाँले दिनुभयो कुनै समयमा, अब त्यो के भन्छ सधैँको लागि दियो। यो अनन्तमा दिनुभएको हुनसक्छ या कहिले दिनु, जे होस् इतिहासमा एकचोटि दिनुभयो। प्रेम चाहिँ कहिले पनि होइन, सदैव हो त्यो, त्यसको कुनै पनि सुरुवात छैन प्रेमको। परमेश्वरले पुत्रलाई, पिताले पुत्रलाई गर्ने प्रेमको सुरुवात छैन, तर न्याय चाहिँ समयको कालखण्डमा कहिले न कहिले एकचोटि पिताले पुत्रलाई न्याय गर्ने अधिकार दिनुभयो र त्यो सधैँभरि त्यसको असर रहन्छ है, त्यसको प्रभावकारिता। सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। ग्रिकमा प्रेजेन्ट पर्फेक्टले यो सेन्स आउँछ। ताकि अब 23 पदमा हेर्नु, ताकि सबैले पुत्रको आदर गरून्। किन त्यो न्यायको त्यो दिनुभयो? पुत्रको आदर गरून् भनेर। जसरी पिताको आदर हैन, जसरी तिमीहरूले पिताको आदर गर्छन् भनेपछि पुत्र पितालाई जसले आदर गर्छन् त्यसले पुत्रलाई पनि आदर गर्नुपर्छ भन्ने अर्थ लाग्छ। हेर्नु यहाँ यहुदीहरू कस्तो भयो होला, रिसले चुर भयो होला हैन। त्यही कुरा पावलले फिलिपी 2 भन्छ नि कि हरेक एक दिन चाहिँ हरेक घुँडा उहाँको अगाडि टेकिनुपर्छ, हरेक जिब्रोले उहाँलाई प्रभु भन्ने स्वीकार्नु पर्छ भनेको यहीँ आएर पुरा हुन्छ, हैन? यही भनेको पावल र यहाँ यूहन्नाले एउटै सत्यता भन्दैछ कि पुत्रको पनि आदर गर्नुपर्छ। सबै मानिसले, सबै जातिले, सबै भाषी, सबै धर्मका मान्छेहरूले येशू ख्रीष्टलाई नै प्रभु भनेर स्वीकार्नुपर्छ, उहाँको अगाडि नै घुँडा टेक्नुपर्छ, सबैले आदर गर्नुपर्छ। तर हामी कति आशिषित, हामी यो पृथ्वीमा हुँदा नै प्रभुलाई प्रभु भनेर, येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार्न पाएका छौँ र उहाँको अगाडि हामी घुँडा टेक्न पाएका छौँ। तर त्यो दिन धेरैजनालाई टेकाइने छ के, बुझ्दै हुन्छ नि? उनीहरूले टेक्न मान्दैनन्, न्याय आसनमा स्वर्गदूतहरूले उनीहरूलाई जबरजस्ती टेकाइनेछ। हामी चाहिँ स्वइच्छाले टेक्छौँ, उनीहरूलाई जबरजस्ती टेकाइन्छ है। सबैले भन्नुपर्छ, शैतानलाई पनि टेकाइन्छ, सबै मान्छे जसले येशू ख्रीष्टलाई घृणा गरे तिनीहरूलाई पनि एक दिन टेकाइनेछ, हैन? जब राजाको अगाडि दुश्मनलाई लान्छ नि, शत्रुलाई लान्छ नि, उसले त घुँडा टेक्दैन, तर त्यहाँ सेनाले के गर्छ? उसलाई जबरजस्ती घुँडा टेकाउँछ है टेकाउँदैन? हो, अन्तको दिनमा पनि जसले येशू ख्रीष्टलाई घृणा गरे तिनीहरूलाई पनि घुँडा टेकाइनेछ। तर हामी यति आशिषित, हामीले अहिलेदेखि नै त्यो भविष्यमा हुने कुरालाई वर्तमानमा नै गर्न पाएका छौँ। हामीले प्रभुलाई आफ्नो मुखले स्वीकार्छौँ र उहाँको अगाडि हामी घुँडा टेक्छौँ, हो कि होइन? उहाँलाई हामीले प्रभु भनेर स्वीकार्छौँ, उहाँ हाम्रो उद्धारकर्ता, हाम्रो परमेश्वर हुनुहुन्छ भनेर स्वीकार्छौँ। हो, त्यही कुरा चाहिँ यहाँ गरिएको छ। सबैले आदर गर्नेछन् एक दिन। यो यहुदी जसले येशू ख्रीष्टलाई अहिले घृणा गरे, जसको अगाडि घुँडा टेक्न मानेका छैनन्, उनीहरूलाई पनि टेकाइनेछ एक दिन। बुझ्दै हुन्छ नि? किनभने न्याय गर्ने अधिकार येशू ख्रीष्टलाई दिनुभएको छ पिताले। तिमीहरूको न्याय पनि म गर्छु यहाँ भन्दै हुनुहुन्छ येशू ख्रीष्टले है। भले उहाँले पछि गर्न तिमीलाई दोस्याउन त मोसा छन् भनेका छन्, तर पनि एक दिन येशू ख्रीष्ट न्यायको आसनमा बस्नुहुन्छ उहाँ दोस्रो आगमन हुँदाखेरि, हैन? प्रकाश पुस्तकमा एकदमै राम्रोसित लेखिएको छ। अब हेर्नु है यहाँ, ताकि सबैले पुत्रको आदर गरून्, हैन? यो सबै प्रेमले गर्दा हो, हैन? 20 पदमा छ नि, प्रेम गर्नुभएको कारणले यो सबै आशिषहरू, हैन, पुत्रलाई पिताले दिनुभएको। महान काम पनि देखाउनुहुन्छ, पुत्रले पुनरुत्थान पनि गर्छ, जीवन पनि दिन्छ, न्याय पनि गर्छ, ताकि सबै आदर गरोस्। त्यो आदर अहिले कहाँ पाउँछौँ हामीले, कहाँ देख्छौँ? किनभने पुत्र पिताको दायाँ हातमा बस्नुभएको छ, आदरको स्थानमा बस्नुभएको छ, हो कि होइन? ताकि सबैले पुत्रको आदर गरून्, 23 पदमा, जसरी तिमीहरूले पिताको आदर गर्छन्। ल, अब झैँ यहुदीहरू जुर्मुराए के, जसरी तिमीहरूले परमेश्वरलाई पुज्छौ नि पितालाई, त्यसरी नै अब पुत्रलाई पनि तिमीहरूले व्यवहार गर्नुपर्छ अरे है। भनेपछि यहाँ एकदमै स्पष्टसँग पाउँछौँ, येशू ख्रीष्ट पनि साक्षात परमेश्वर हुनुहुन्छ भन्ने कुरा, येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ भन्ने कुरा कसैले पनि तपाईँलाई नझुक्याओस् जिन्दगीभर है। येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ भन्ने साक्षात प्रमाण हामीले यहाँ धेरै ठाउँमा पाइसकेका छौँ। तपाईँलाई यहोवाको साक्षी झुटो शिक्षा जो आए तापनि जसले येशू ख्रीष्ट परमेश्वर होइन भन्छ, त्यो कुरामा नचुकिनुहोस् है। हो, हामी पनि विश्वास गर्छौँ उहाँ मानवमा परमेश्वर होइन है, उहाँको मानवत्व परमेश्वर होइन, उहाँ माटोबाट बनिनु भएको, मरियमको गर्भबाट निस्किनु भएको त्यो परमेश्वर होइन, त्यो मान्छे हो त्यो है। तर उनीहरूले यहोवाको साक्षीहरूले के भन्छन् भने उहाँको ईश्वरत्व, उहाँको जुन आत्मा छ नि मानव बन्नुभन्दा अगाडि, हो त्यो पनि परमेश्वर पिताले बनाउनु भएको रे। हो, त्यो चाहिँ झुटो शिक्षा हो, किनभने परमेश्वर बनिनु भएको होइन। येशू ख्रीष्ट सदैव हुनुहुन्थ्यो, पिता पुत्र पवित्र आत्मा सदैव हुनुहुन्छ, उहाँहरू कहिले विभाजन पनि हुनु भएन, उहाँहरू एक हुनुहुन्छ, तीन व्यक्तित्व। अनि त्यो येशू ख्रीष्टले चाहिँ मानवत्व धारण गर्नुभएको हो, त्यो चाहिँ ईश्वर होइन। तर अब येशू ख्रीष्ट त मानव र ईश्वर, सिद्ध ईश्वर सिद्ध मानव हुन्छ, तर हामी त्यो सिद्ध ईश्वर सिद्ध मानवलाई पुज्दछौँ है। बुझ्दै हुन्छ नि? त्यसको मतलब कहिले नसोच्नु अब उहाँ त शरीरमा मान्छे होइन, मान्छेलाई त पुज्नु मिल्दैन, त्यो त ईश्वर निन्दा हो, त्यसरी होइन। उहाँ जोडिनु भएको छ सधैँभरिको लागि, र त्यो जोडिएको ईश्वर र मानवको सम्मिलित रूप जो येशू ख्रीष्ट हुन्छ उहाँलाई पुज्ने हो। किनभने चेलाहरूले पनि त्यही गरे र येशू ख्रीष्टले त्यो महिमा र त्यो आदर र त्यो प्रशंसा र त्यो आराधनालाई उहाँले स्वीकार्नु भयो। यदि उहाँ परमेश्वर होइन भने त्यो स्वीकार्नु ईश्वर निन्दा हुनेछ है। त्यसैले अब पितालाई जसरी तिमीहरूले आदर गर्छौ पुत्रलाई पनि त्यसरी नै आदर गर्नु पर्दछ। तिमीहरूले पिताको आदर गरेको जस्तै एकदमै समान बराबरी रूपमा गर्नु पर्यो, अलिकति थोरै अलिकति बढी होइन है। पुत्रको आदर नगर्नेलाई उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन, हैन? जसरी पिताका जाने एउटै बाटो छ भन्छ, हैन? जसले पुत्रलाई देखेको छ पितालाई देखेको छ भन्छ। पितालाई देख्न चाहनुहुन्छ, तपाईँले पितालाई हेर्न चाहनुहुन्छ भने कसलाई हेर्नु पर्यो? येशू ख्रीष्टलाई हेर्नु पर्यो। येशू ख्रीष्टको रूपमा, येशू ख्रीष्टको अनुहारमा पितालाई तपाईँले देख्नुहुन्छ। हो, त्यसरी नै हो। तपाईँले पितालाई आदर गर्न चाहनुहुन्छ भने पुत्रको आदर गर्नुपर्छ। पुत्रको आदर गर्नु नै पिताको आदर गरे सो सरह हो है। बुझ्दै हुन्छ नि? यहाँ त्यही भन्नुभयो येशू ख्रीष्टले, तिमीहरू पिता पिता भन्छ नि यहुदीहरू, तिमीहरूले यदि पितालाई आदर गर्न चाहन्छौ भने मद्वारा भएर त्यो आदर गर्नुपर्छ। मलाई आदर गर्नु नै पिताको आदर गर्नु हो, तर तिमीहरूले मलाई आदर, मलाई प्रेम नगरेकोले तिमीहरूले पितालाई नै प्रेम गरेका छैनौ, तिमीहरू दुष्टका सन्तान हो, तिमीहरू शैतानका सन्तान हो भनेर येशू ख्रीष्टले भनिदिनु भयो। तिमीहरूको पिता दियाबलस हो, त्योसँग सत्यसँग त्यसलाई केही सरोकार छैन, त्यो हत्यारा हो भनेर भन्नुभयो नि। हो, त्यो यदि उनीहरूले परमेश्वरलाई साँच्चीकै प्रेम गरेको भए उनीहरूले येशू ख्रीष्टलाई चिन्ने थियो, येशू ख्रीष्टलाई प्रेम गर्ने थियो, येशू ख्रीष्टलाई आदर गर्ने थियो। त्यही भएर येशू ख्रीष्टलाई नचिनेकोले, उनीहरूले विश्वास नगरेकोले उनीहरूमा अनन्त जीवन छैन। उनीहरू दोषी ठहरिए, उनीहरू अगाडि नै दोषी थिए र उनीहरू नरकको भागीदार भए। किनभने येशू ख्रीष्टलाई विश्वास नगरिकन कसैले पनि जीवन पाउँदैन। येशू ख्रीष्टलाई विश्वास गर्नेले पितालाई पनि विश्वास गर्छ, येशू ख्रीष्टलाई विश्वास गर्नेले आत्मालाई पनि विश्वास गर्छ, पवित्र आत्मालाई। र त्रिएक परमेश्वरले आफै, त्रिएक परमेश्वरले उहाँहरू बास गर्न, त्रिएक परमेश्वर त्यो मान्छेमा बास गर्न आउनुहुनेछ र सदा सर्वदालाई बास गर्नुहुन्छ, त्यो अनन्त जीवन उहाँले दिनुहुनेछ है। बुझ्दै हुन्छ नि? भनेपछि यूहन्नाको सुसमाचार बुझ्नुलाई तपाईँले पिता पुत्रको सम्बन्धलाई बुझ्नुपर्छ। त्यो घनिष्ठ सम्बन्धलाई नबुझिकन यूहन्नाको सुसमाचार बुझ्न सक्नुहुन्न। पुत्रले कहिले पनि पिता बिना रहेर, पिता बाहेक भएर कहिले पनि कुरा गर्नु भएन। उहाँ जन्मेदेखि मृत्युसम्मै र अहिलेसम्म सदा सर्वदाको लागि उहाँ पितासँग सम्बन्धित हुनुहुन्छ है। बुझ्दै हुन्छ नि? पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन, किनभने पिता र पुत्र एकै हुनुहुन्छ। जसले पुत्रलाई देखेको छ पितालाई देखेको छ है। ल, आज हामी यहीँसम्म गर्नु पर्ला, किनभने 58 भइसक्यो। अब 24 पदमा त भन्ने कुरा कति छ कति छ। 24 पदलाई चाहिँ हामी भोलि पढ्नु पर्ला है, किनभने यहाँ साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ अरे। यहुदीहरू झन् जुर्मुराए के, जति जति गहिराई र सत्यतामा येशू ख्रीष्टले लानुभयो त्यति त्यति नै उनीहरूको रिस उठ्यो। त्यही भएर क्रुसमा उनीहरूले नमजासित येशू ख्रीष्टलाई अमानवीय व्यवहारद्वारा उनीहरूले टाँगेको, किनभने यही कुराले उनीहरूलाई त्यो रिस उनीहरूको हृदयमा बल्झिरहेको थियो, आगो चाहिँ दन्किरहेको थियो है। त्यही भएर 24 पदलाई हामी भोलि गरौँ। 24 पदमा धेरै छ भन्ने कुराहरू जुन तपाईँको निम्ति एकदमै र मेरो निम्ति एकदमै आशिषको वचन हो। हामी न्यायमा आउँदैनौँ रे, हामी मृत्युलाई हामीले पार गरिसकेका छौँ रे। हामी यहाँ होइन मर्न त मर्छौँ तर पनि हामीलाई मृत्युको अब डर छैन भन्ने कुरा यहीँ देखाउँछ, किनभने मृत्युबाट हामी जीवनमा अलरेडी सरिसकेका छौँ भन्न चाहिँ यहाँ लेखिएको छ। त्यही भएर यसलाई हामी भोलि गर्नेछौँ। ठ्याक्क 1 घन्टा भयो। तपाईँहरू सबैजनालाई धन्यवाद यतिका बेरसम्म रहनु भएको लागि र सबैजनालाई जय मसीह भन्न चाहन्छु।